हिजो एसईईको परीक्षाको नतिजा सार्वजनिक भयो। सोचेभन्दा धेरै विद्यार्थीहरू परीक्षामा फेल भए। फेल मात्र भएनन् कि परीक्षा नै दिन नपाउने र फेरि कक्षा 10मा भर्ना हुनुपर्ने एक खालको बाध्यता आयो। त्यस पछाडि विद्यार्थीमा धेरै तनाव सिर्जना भयो। त्यस पछाडि आज भने एउटा समाचार बाहिरिएको छ, जुन समाचारले फेल भएका विद्यार्थीहरूमा पनि हौसला थपिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई 2080मा दुई भन्दा बढी विषयमा एनजी अर्थात् नन ग्रेड ल्याएका विद्यार्थीलाई पनि मौका परीक्षामा सहभागी गराउने निर्णय गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले धेरै विद्यार्थी अध्ययनबाट वञ्चित हुने भन्दै मौका परीक्षामा सहभागी हुन दिने व्यवस्था गर्न बिहिबारदेखि छलफल अघि बढाएर शुक्रबार निर्णय गरेकी छन्। मन्त्रालयले शुक्रबार मन्त्रीस्तरीय निर्णय गर्दै एनजी ल्याएका विद्यार्थीलाई मौका परीक्षामा सहभागी गराउन लेटर ग्रेडिङ निर्देशिका 2078को संशोधन गर्ने प्रक्रिया अगाडि बढाउन पाठ्यक्रम विकास केन्द्रलाई राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालयलाई परीक्षा सञ्चालन व्यवस्थापन र शिक्षा तथा मानव स्रोत विकासलाई आवश्यक कक्षा सञ्चालन तथा सिकाइ सहजीकरण गर्न विद्यालय तथा सरकार निकायलाई निर्देशन दिने निर्णय गरेको छ। सोही अनुसार सम्बन्धित निकायलाई पत्राचार पनि गरिसकेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले जानकारी दिएका छन्। उनले भने, एनजी ल्याएका विद्यार्थीलाई मौका परीक्षामा सहभागी गराउने भन्ने मन्त्री स्तरीय निर्णय भएको छ। त्यही अनुसार हामीले सम्बन्धित निकायलाई आवश्यक निर्देशनसहित पत्राचार गरिसकेका छौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10ले बिहिबार सार्वजनिक गरेको नतिजा अनुसार 2,42,313 जना विद्यार्थी नन ग्रेड अर्थात् एनजीमा परेका छन्। यो सङ्ख्या परीक्षामा सहभागी सङ्ख्याको 4,64,778 विद्यार्थीको 52.14% रहेको छ। यसै गरी धेरै विद्यार्थीहरूमा यो अन्यलता छाएको छ र यो समाचार सम्पूर्ण विद्यार्थीहरूमा आज पुर्याउनको लागि सेयर गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 सार्वजनिक गरेको छ, जसमा सैद्धान्तिक र आन्तरिक मूल्याङ्कन फरक फरक हुने व्यवस्था गरेको छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्दछ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनु पर्नेछ। त्यसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनु पर्नेछ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरिन्छ। तर विद्यार्थीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षामा हुने विषयमा 35% अर्थात् 26.25 अङ्क पाएका छैनन् भने प्रमाणपत्रमा एनजी नन ग्रेड उल्लेख हुनेछ र ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 पढ्न पाउने छैनन्। निर्देशिकामा दुई भन्दा बढी विषयमा न्यूनतम 35 अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35 अङ्क नल्याउन सकेका विद्यार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउने व्यवस्था रहेको छ। तर ठूलो सङ्ख्याका विद्यार्थीले मौका परीक्षामा सहभागी हुन नपाउने भएपछि मन्त्रालयले दोस्रो पटक निर्देशिका संशोधन गर्ने र सबै विद्यार्थीलाई मौका परीक्षामा सहभागी गराउने निर्णय गरेको हो। यसअघि निर्देशिकाका अनुसार दुईभन्दा बढी विषयमा एनजी ल्याएका विद्यार्थीले अर्को वर्ष सबै विषयमा परीक्षा दिनुपर्ने व्यवस्था रहेको थियो। गत वर्ष निर्देशिका संशोधन गर्दै दुईभन्दा बढी विषयमा एनजी ल्याएकाले अर्को वर्ष परीक्षा दिनुपर्ने तर एनजी ल्याएका विषयमा मात्रै दिनुपर्ने व्यवस्था गरेको छ। यो वर्षको मौका परीक्षा साउनको 18 र 19 गते तोकिएको छ। सम्पूर्ण विद्यार्थीहरूमा शुभकामना। जसले कटाउनु भएको छ, जो जो फेल हुनुभएको छ, उहाँहरूलाई पनि धैर्य भएर मौका परीक्षामा सहभागी हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। अभिभावकहरूले आफ्ना बालबच्चालाई हौसला बढाएर उनीहरूको मानस पटलमा म पनि सक्छु भन्ने खालको समय र परीक्षामा सहभागी गराउने एक खालको माहौल सिर्जना गरिदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। हाम्रो भेट अर्को अपडेटको साथमा हुनेछ। बिदा दिनुहोस्। नमस्कार।